अक्षय तृतीया पर्वको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, आज अक्षय तृतीयाको दिन हो। यो अत्यन्त अत्यन्त पावन दिनमा तपाई हामीले यो दिनमा गर्न सक्ने जो कर्महरू रहेका छन् ती कर्महरू गर्न सके त धेरै राम्रो, तर सकिएन भने पनि हजुरहरू कतिजना परदेशमा हुनुहुन्छ होला, कतिजना आफूले पुण्य प्राप्ति होस् भनेर चाहँदा चाहँदै पनि कतै आफूसँग धन नभएर अथवा कुनै न कुनै प्रकारबाट आजको दिनमा गर्नुपर्ने जो दानादि कर्महरू हुन्, घट दानादि कर्महरू, यी कर्महरू गर्न सक्नु भएको छैन भने पनि पवित्रम पापनाशनम कथा मात्र श्रवण गर्नाले पनि सम्पूर्ण पापहरूको नाश भएर जान्छ। त्यति मात्रै होइन, आजको दिनमा जो अक्षय तृतीयाको कथा मात्र श्रवण गर्नाले पनि सारा जीवनमा भइपरि आउने अमङ्गलहरू नष्ट हुँदै जाने, जीवनमा शुभ हुँदै जान्छ भगवानको कृपा आशीर्वादले भनेर भनिएको छ। त्यसै कारणले गर्दा न क्षय इति अक्षय, कहिल्यै पनि नाश नहुने त्यो पुण्य प्राप्तिका लागि आजको यो पावन दिनमा अरू केही नसके तापनि व्रतकथा महात्म्यलाई मात्र भए पनि पुरा पुरा श्रवण गर्नुपर्दछ। सकिन्जेलसम्म भ्याइन्जेलसम्म बारम्बार श्रवण गरिरहनु पर्दछ भनेर भनिएको छ। त्यसै कारणले गर्दा यो पुण्य बटुल्ने जो समय हो, अक्षय पुण्य प्राप्त गर्न जो चाहनेहरूका लागि अत्यन्त पावन समय हो। त्यसैले हजुरहरूलाई पनि राम्रो होस् कथा श्रवणले भन्ने उद्देश्यले हजुरहरू समक्षमा हामीले कथा राखेका छौँ, जो वैशाख महात्म्यमा पनि हजुरहरूले सुन्नुभएको छ। 15 अध्याय र 16 अध्यायमा अक्षय तृतीयाको महात्म्य वर्णन गरिएको थियो। हजुरहरूले सोही कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि कथामा प्रवेश गरौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वैत्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। अक्षय तृतीया महात्म्य व्रतकथाको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरूले कथा श्रद्धापूर्वक पूरा श्रवण गर्नुहोला। जो श्रुतदेव नाम गरेका एकजना ब्राह्मण हुनुहुन्थ्यो, उहाँले मिथिलाका राजालाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। हे मिथिलेश, हे भूमिपालक, यहाँ भन्नुहुन्छ, भूयः शृणुष्व भूपाल माहात्म्यं पापनाशनं पुण्य माधवमासस्य वल्लभस्य मधुद्विषः। हे भूमिपालक मधुसूदन, जो भगवान हुनुहुन्थ्यो नि, मधु नाम गरेको दानवका द्वेषी, मधु नाम गरेका दानवलाई मार्नेवाला को भगवान श्रीहरि, भगवान श्री हरि विष्णुको प्रिय पवित्र वैशाख मासको जो पापलाई नाश गरिदिनेवाला महात्म्यलाई तपाईले फेरि श्रवण गर्नुहोस्। यहाँ अत्यन्त अत्यन्त पावन कथा जो पहिले पाञ्चल नामको देशमा बुद्धिमान पुण्यशील भूरियसका छोरा पुरुयस नामका राजा भएका थिए। को राजा रहेछन्? पुरुयस। यी राजा थिए। पिता स्वर्ग गइसकेपछि राज्य सिंहासनमा बसेका धर्मका पालक, शूरता र उदारता आदि गुणहरूले युक्त धनुर्विद्यामा विशारद यी थिए। महान बुद्धिवान थिए भनेको बुद्धिमान थिए। ती राजाले आफ्नो राजधर्मको अनुसार सम्पूर्ण पृथ्वीमा शासन गरे। तर पूर्व जन्ममा आफूले गरेको महान दोषले घेरिएका थिए यिनी। हे पाप रहित राजन, सुन्नुहोस्। केही समयपछि यी राजाको सबै सम्पत्ति नासिएर गयो। कसको? पुरुयस नाम गरेका राजाको। ठूला रोगहरूले पीडित भएर घोडा हात्तीहरू पनि मर्दा भए। हया गजामृतिम याता महद्रोगेण पीडिता। यस्ता प्रकारले हात्ती घोडाहरू पनि मर्दा भए। तिनको राज्यमा राज्यलाई नै मानव रहित गर्ने खालको महान दुर्भिक्ष आइपर्यो। त्यस समयमा राज्यकोष र खजनाहरू हात्तीले चबाएको खोक्रो कैथ जस्ता भए। सबै खजनाहरू सकिएर गयो बिचरा। अब यही समयमा शत्रुहरूले थाहा पाए कि यो समयमा यी राजाको सम्पूर्ण कोष सकिएको छ, यी राष्ट्र शक्तिले हीन भएका छन्। को? पुरुयस नाम गरेका राजा यतिखेर शक्तिहीन भएका छन् भन्ने जानेर ती राजालाई जित्ने यही समय हो भन्ने मनमा निश्चय गरे। अब पुरुयस यी राजाका शत्रुहरूले ती राजाका सैकडौं शत्रु राजाहरू आए र पाञ्चाल देशका ती राजालाई युद्ध गरेर जिते। शत्रुहरूबाट पराजित भइसकेपछि ती राजा धाई आमा दास दासी शिखिनी नाम भएकी उनकी पत्नी रहेछन्। ती पत्नीले सहित भएर पर्वतको गुफामा गएर बस्न लागे। अरू कसैले जान्न नसक्ने मार्गबाट आएका अति दुःखले गर्दा आकुल भएका ती संयमी राजाले त्यस ठाउँमा 53 वर्ष व्यतीत गरे बिचरो, साह्रै दुःख पाए। तब ती राजाले यो यस्तो कसरी भयो भनेर बारम्बार चिन्तन गर्न लागे। मैले त सबैलाई राम्रो गरेको थिएँ, तर मलाई यस्तो नराम्रो के कारणले भयो? आफ्ना कर्मद्वारा जन्मदेखि नै म शुद्ध छु, अरू माता र पिताको हित चिन्तनमा पनि सदैव म निरत छु, गुरुको भक्ति पनि मैले गर्छु। गुरु भक्त सदा क्षीण्यो ब्रह्मण्यो धर्म तत्पर। म सदैव गुरु भक्ति, सरलता, ब्राह्मणहरूको सेवा र धर्ममा तत्पर रहन्छु। सबै प्राणीहरूमा दया गर्ने, देवताहरूमा भक्ति गर्ने, इन्द्रियहरूलाई वशमा राखेको छु मैले। तर म यस्तो भएँ, किन म यस्तो भएँ? न मेरा दाजुभाइ नै छन्, न पुत्र पौत्रादि नै छन्, न मेरो हित चिन्तन गर्ने मित्रहरू नै छन्। म कुलीन भए तापनि मेरो दया र पुरुषार्थको प्रसिद्धि कहाँ छ र यो समयमा? कहीँ छैन। मेरो कुन कर्मले गर्दा यस्तो अत्यन्त दुःखलाई दिने दरिद्रता भयो? हाय हाय, कुन कर्मको कारणले गर्दा आज मेरो हार हुन गयो? कुन कर्मले गर्दा मेरो वनवास भयो? यस्तो प्रकारको चिन्ताले आकुल भएका ती राजाले खिन्न बुद्धि भएर आफ्ना गुरुजीलाई सम्झेछन् नि त्यो समयमा जब दुःख पर्यो, पीडा पर्यो, गुरुको याद आयो, तब याजक र उपयाजक नाम भएका सर्वज्ञ, सबै विषयलाई जान्ने मुनिहरूमा उत्तम धेरै बुद्धिमान राजाले बोलाएका ती दुई मुनि श्रेष्ठहरू आइपुगे। राजाले आफ्ना गुरुहरूलाई बोलाउँदा भएछन्। त्यो समयमा गुरुहरू पनि आउनुभयो, याजक र उपयाजक नाम गरेका। त ती दुई मुनिहरूलाई देखेर पाञ्चाल देशका स्वामीले स्वाभाविक नै त्यो समयमा उठेर ननाम शिरसा भक्त्या प्रवासेनाति पीडितः, प्रवासको बसाइले अति पीडित भएका राजाले भक्तिपूर्वक शिरले ती दुवै मुनिहरूलाई प्रणाम गरे। राजाका राजोचित चिन्ह नहुनाले कसैले पनि चिन्न नसकिने भएर बसेका थिए ती राजा। त्यो समयमा नि गुरुका चरणमा प्रणाम गर्न भूमिमा लडेर एक मुहूर्तसम्म चुपचाप बसे। ती दुवै गुरुजीहरूले दुई हातले प्रेमपूर्वक उठाउनुभयो राजालाई। आँखाको आँसु पुछेर जङ्गलका पूजाका योग्य शुभ सामग्रीहरूले विधिवत पूजा गरे। अब कसले? राजाले आफ्ना गुरुहरूको पूजा गरे। त ती दुवै ब्राह्मणहरू आसनमा राम्ररी बसे। अब आसनमा बसिसकेपछि आफ्नो काँधलाई निहुर्याउँदै केही झुकेर त्यो समयमा राजाले सोधेछन्, हे ब्रह्ममा निष्ठ गुरुजी, म पृथ्वीमा शासन गर्नेवाला, मेरो वास्तविक यो दुःख प्राप्तिको कारण के हो? लौ न भन्नुहोस् न। आफ्ना कर्मले जन्मदेखि नै म शुद्ध रहेको छु, पितृ र देवताहरूको प्रिय पनि छु, पापदेखि डराउने सबै प्राणीहरूलाई दया गर्ने खालको म थिएँ मेरा गुरुजी। गुरुजनहरूको भक्त पनि म थिएँ। मेरो दारिद्र्य, राजकोषको नाश र शत्रुहरूबाट पराभव कसरी भयो? लौ न मेरा गुरुजी, यो बताइदिनु पर्यो भनेर यसरी राजाले सोधे। के कारणले वनको वास प्राप्त भयो मलाई? के कारणले म एक्लो भएँ? के कारणले मेरा पुत्र भाइ हित चाहनेवाला मित्रहरू छैनन्? के भयो? मेरा पुत्रहरू किन भएनन्? मैले पालन गर्दै गरेको पाप रहित देशमा के कारणले दुर्भिक्ष आयो? मैले त कहिले पनि पाप जनतालाई चिताएको पनि थिइनँ, तर दुर्भिक्ष आयो। हे मुनिहरूमा श्रेष्ठ, हजुरले मलाई यो सबै कुरा कुन कारणले भयो त्यो बेली विस्तार बताउनुहोस्। अत्यन्त दुखी राजाले यस्तो प्रकारले भनेपछि ती दुई मुनिहरूले केही समय ध्यानमा रहनुभयो। महात्मा मुनिहरूले राजाको प्रश्नको उत्तर ध्यानबाट बाहिर आएर दिनुभयो। ध्यानमा बसिसकेपछि थाहा पाउनुभयो र उत्तर दिनुभयो। याज उपयाजहरूले भने, हे भूपाल, हामी तिम्रो दुःखको कारण भन्दछौ, सुन्न चाहिँ सक्नुपर्दछ। हामी भन्दछौ, हे राजन, पूर्वका 10 जन्मसम्म तिमी महापापी व्याधा थियौ। तिमी को थियौ? व्याधा। त्यस जन्ममा तिमी सबै प्राणीहरूका प्रति निष्ठुर थियौ बाबु, सदैव हिंसामा तल्लीन रहन्थ्यौ, कतै लेस मात्र पनि तिमीले धर्म गर्दैनथ्यौ। न इन्द्रियहरू वशमा नै थिए, न त मनमा शान्ति नै थियो त्यो समयमा तिमीलाई। कुरो बुझ, न जिह्वा भक्ति नामानि विष्णुर्वापि कथञ्चन, न कहिले कुनै प्रकारले पनि तिम्रो जिब्राले भगवान श्रीहरि विष्णुको नाम नै उच्चारण गर्यो, कहिल्यै गरेन। न तिम्रो चित्तले भगवान लक्ष्मी नाथका युगल दुई चरण कमलको स्मरण नै गर्दथ्यो, न तिमीले कहिले काहीँ शिरले परमात्मालाई प्रणाम नै गर्दथ्यौ। हे राजन, दूषित मन भएका तिम्रा 9 जन्म त यस्तै व्याधाको कर्म गरेरै बित्यो बाबु। दशौंवा जन्म प्राप्त हुँदा तिमी भूमिलाई धारण गर्ने सह्य नामको पर्वतमा व्याधा थियौ। तिमी सबै प्राणीहरूको प्रति निष्ठुर र मनुष्यहरूका प्रति यमराज नै थियौ। त्यो समयमा कुनै पनि प्राणीहरूलाई दया गरेनौ। प्राणीहरूमा दया नगर्ने, शस्त्रद्वारा नै जीविका चलाउने, सदैव हिंसामा तल्लीन रहने, राम्रा गुणहरूले रहित भएका थियौ। सबैलाई तर्साउने, मार्गमा हिँड्दै गरेकालाई दुःख दिने मूर्ख थियौ। त्यस समयमा तिमी गौड देश निवासी मनुष्यहरूको मासु खाने राक्षस थियौ। व्याधा मात्रै होइन, राक्षस नै थियौ त्यो समयमा। आफ्नो हित अहितको कुरा नजान्ने तिमीले यसरी नै आफ्ना आयुका वर्षहरू बितायौ बाबु। अरू त्यस जन्ममा मृगहरू पक्षीहरूका सासाना बच्चाहरूलाई मारेको हुनाले दयाहीन दुर्बुद्धि तिम्रो यस जन्ममा पुत्र पौत्र आदि भएनन्। अब के गर्छौ? त्यो समयमा तिमीले मृगका बच्चाहरू मार्यौ नि त, त्यसैले तिम्रा सन्तान भएनन्। त्यस जन्ममा विश्वासघात गरेको हुनाले यस जन्ममा तिम्रा सहोदर एउटै आमाबाट जन्मेका कोही पनि दाजुभाइ भएनन्। त्यो समयमा तिमीले धेरैलाई विश्वासघात गर्यौ, मार्गमा हिँड्नेहरूलाई पीडा दुःख दियौ। यही दिएका हुनाले हितैषी मित्रजनहरूले रहित भयो बाबु। साधुहरूको तिरस्कार गरेको हुनाले अहिले शत्रुहरूले तिमीलाई पराजित गरे। गुरुहरूको तिरस्कार गर्यौ नि, त्यसैले आज भोलि तिम्रा धेरै शत्रुहरू छन्, शत्रुहरूबाट पराजित पनि हुन पर्यो तिमीले। पूर्वजन्ममा गुरुबाट श्रापित भयौ तिमी। कहिले पनि दान गरेनौ, दान नगरेको दोषले तिम्रो घरमा दरिद्रता आयो बाबु।
धन त धेरै थियो नि तिमीसँग, करोडौँको सम्पत्ति थियो, तर आज सबै सकिएर गयो। पूर्वजन्ममा केही गरेका थिएनौ, त्यो कहाँबाट रहन्छ त? केही गरे भए पो रहन्छ त। सदैव प्राणीहरूलाई उद्वेगित गर्ने हुनाले तिम्रो यो दुःखदायी वनवास भयो। सबैको अप्रिय हुनाले सहनै नसकिने दुःख भयो तिमीलाई अहिले। पहिले सदैव क्रूर कर्म गरेको हुनाले निराहार पनि रहनु पर्यो हे पृथ्वीपति। त्यसै कारणले यस जन्ममा तिम्रो राज्य सबै सकियो। अब तिम्रो राम्रो कुलमा जन्म हुनुको कारण पनि छ फेरि, किन चाहिँ तिमी राजा भयौ त, त्यो पनि म भन्दछु। जब तिमी व्याधाको अन्तिम जन्ममा गौड देशीय व्याधा भएका थियौ नि बाबु, तिमी काँडै काँडा भएको वनमा आफ्नो क्रूर कर्ममा तल्लीन भएर दयाहीन प्राणीहरूका लागि यमराज झैँ भएर रहन्थ्यौ, त्यो समयमा बस्दथ्यौ। तब त्यही समयमा एक दिन दैव संयोगले गर्दा घामले पीडित भएका धनी दुईजना वैश्य र वेद र वेदाङ्गमा पारङ्गत एकजना कर्षण नाम भएका मुनि त्यो समयमा दैव संयोगले तिमी भएको ठाउँमा आइपुगेछन्। जटा र चिरवस्त्र धारण गरेका पुण्यात्मा धनका रूपमा केवल कमण्डलु मात्र सङ्ग्रह गरेका ती मुनिसहित ती दुई वैश्यहरूलाई देखेर तिमीले हातमा धनुष लियौ र धनुष लिएर बाटो छेकेर उभियौ लुट्नका लागि। त्यसपछि दुई बाणहरू निकालेर ती दुवै वैश्यहरूलाई छिन्न भिन्न हुने गरी शरीरमा ती बाणहरूले घोच्यौ। ती दुई मध्ये एउटालाई त मार्यौ तिमीले। त्यसको सबै धनहरू लिएर अर्कोलाई पनि मार्न लागेका थियौ। त्यही समयमा त्यो अर्को वैश्य चाहिँ त्यहाँबाट भाग्यो। डरले त्यो शीघ्र चाँडै भाग्ने क्रममा प्राण बचाउने इच्छाले उसँग भएको त्यो धन रुपैयाँ पैसा उसले झाडीमा फ्याँकिदियो त्यो एउटा वैश्यले। कर्षण नामका ती मुनि पनि व्याधाद्वारा मारिने शङ्काले चाँडै घाममा दौडन लागे, वैश्यसँगै दौडन लागे। त्यो समयमा तिर्खाले आर्त भए र घामले पनि सन्तप्त भए बिचराको कर्षण नाम गरेका मुनि। अब वैश्य त भागे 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 अगाडि कहाँ पुगे पुगे, अब बिचरो ब्राह्मणलाई गाह्रो पर्यो। किञ्चित मात्र धुकधुकी रहेका हुँदा भए उनी त फेन्ट भएर लडेछन् बिचरा कर्षण नाम गरेका मुनि। मानव श्वास गइसकेको हो कि भने झैँ भएर मूर्छित भए ती ब्राह्मण। अर्का भने बाँच्ने इच्छा भएका वैश्य त त्यहाँबाट भागिहाले। अब वैश्यलाई त भेटेनौ त्यो समयमा तिमीले, तर ती सँगै दौडिएका दुई मध्ये बाटामा मूर्छित भएका ती ब्राह्मणलाई तिमीले भेट्यौ। तिमीले त्यो वैश्य कति टाढा पुग्यो होला, उसले पैसा कहाँ फ्याँकेको छ होला, पक्कै पनि यी ब्राह्मणलाई थाहा हुनुपर्दछ। यस्तो भनेर त्यो समयमा सोध्यौ। तिमी ती थाकेका ब्राह्मणलाई बचाउनका लागि उद्यत भयौ। त्यो समयमा ब्राह्मण बोल्न सक्ने अवस्थैमा थिएनन्। तिमीले सोद्धाखेरि अब बोल्न सक्ने बनाउनु पर्यो, पहिले धन त भेटिन्छ कि भनेर तिनको दुवै कानमा फुकेर तिमीले सम्झन सक्ने बनाइदियौ, हावा दियौ नि, हावा दियौ, पङ्खा दियौ, फुकिदियौ, शीतल बनाइदियौ। किरा र हिलोले युक्त पत्तामा रहेको पानीले ती थाकेका ब्राह्मणको दुवै नेत्रलाई पुछिदियौ, शीतल बनाइदियौ। उनको मुखमण्डलमा पत्ताहरूले हावा दियौ। ती मुनिलाई राम्ररी होसमा ल्यायौ तिमीले। अनि तिमी पनि स्वस्थ चित्त भएर मुनिलाई त्यो समयमा भन्यौ, हे मुनि, शस्त्र धारण गर्ने भएको मबाट यो वनमा तिमीले नडराउनु, नडराउनु है, मसँग तिमीले नडराउनु। वास्तविक म जो सोध्दैछु त्यो कुरो चाहिँ भन्नु। तिमीसँग के धन छ र? मैले तिमीलाई न मार्ने हो न केही गर्ने हो, मैले त तिमीलाई बचाएको छु, चिन्ता नगर। मुनिले पनि त्यो समयमा भन्नुभएछ मसँग केही छैन, के गर्ने त। त्यो समयमा हे विद्वान, त्यो बनिया कता गयो भनेर त्यो व्याधाले भनेको तिमी व्याधा थियौ, तिमीले सोध्यौ त्यो समयमा कहाँ भाग्यो त त्यो? अब तपाईँ त बोल्न सक्ने हुनुभयो नि, भन्नुहोस् न कहाँ भाग्यो त्यो? र चाँडै भाग्न लाग्दा उसले धन कहाँ फ्याँक्यो, मलाई यति नै भनिदिनुहोस्, अरू केही चाहिँदैन। यदि भन्नु भएन भने तपाईँको वध म गरिदिन्छु फेरि। यसरी हे व्याधा, हे राजन, तिमीले व्याधाको योनिमा हुँदा ब्राह्मणलाई यसरी भनेका थियौ। यसरी तिमीले भनेपछि कर्षण मुनिले, ऋषिले त्यो समयमा ब्राह्मणले भन्नुभयो, त्यो समयमा तिमीलाई भन्नुभयो, उनी यसै बाटोबाट भागे र धन ऊ त्यो झाडीमा फ्याँकिदिएका छन्। तिमीले सोधिएका तिनले प्राण बचाउनका लागि धन फ्याँकेको ठाउँ देखाइदिए। त्यस पछाडि तिमीले भन्यौ, हे विप्र, मेरो डरलाई त्यागेर सुखपूर्वक आफ्नो बाटो जाऊ, अब चिन्ता नगर। किन चिन्ता गर्छौ तिमीले? यहाँबाट नजिकै पोखरीमा निर्मल जल छ, त्यो निर्मल जलपान गर, थकाइ मेटाऊ अनि गाउँतिर जाऊ। हे ब्राह्मण, प्यासले व्याकुल भएका तिमी मेरो पछि पछि जानमा अशक्त छौ, किनभने त्यो बनियाले त गएर राजपुरुषलाई भन्ने छ, गएर सैनिकहरूलाई भन्ने छ, फेरि त्यो पछ्याउँदै पछ्याउँदै आउने छ। त्यसै कारणले गर्दा तिमी यहाँबाट गइहाल, मेरो पछाडि तिमी हिँड्न सक्दैनौ। अब तिमी व्याधाले त्यो भन्यौ त्यो समयमा, त्यसैले तिमी यी पत्ताहरूले हम्क, गर्मी केही कम हुनेछ भनेर पत्ता पनि दियौ हम्किनका लागि। यति भनेर ती मुनिलाई पलासको सेउला दिएर तिमी फेरि वनमा गयौ। कठोर घाम भएको वैशाखमा गरिएको त्यस पुण्यका प्रभावले आफ्नै स्वार्थ सिद्धिका लागि गरिएको भए तापनि मार्गमा मुनिको रक्षाका लागि गरेको कार्यको प्रभावले महान पुण्यशाली अति ठूलो राजवंशमा तिम्रो जन्म भयो। बुझ्यौ नि? यदि सुख, राज्य, धन धान्य आदि सम्पत्ति, स्वर्ग, मोक्ष, सायुज्य मुक्ति या भगवान श्रीहरिको परम पद केही पनि चाहन्छौ भने तिमी वैशाख मासका धर्महरूलाई गर बाबु, अनि मात्र त्यो अक्षय हुनेछ, क्षय भएर जाँदैन। वैशाख महिनामा गर्नुपर्ने कर्म गर्यो, अझ अक्षय तृतीयाका दिनमा, वैशाख शुक्ल तृतीयाका दिनमा तिमीले भगवानलाई प्रसन्न बनाउने खालका कर्महरू गर्यौ भने त्यो कहिले पनि पुण्य नाश हुँदैन र तिमीलाई पुण्य प्राप्ति हुनेछ। त्यो पुण्यले तिमीलाई धन धान्य राज्य ऐश्वर्य दिनेछ, सबै प्रकारको सुख पाउनेछौ। यस मासको नाम माधव हो बाबु। यसमा पर्ने शुक्ल तृतीयाको नाम अक्षय तृतीया हो। के तृतीया हो? अक्षय। मासोयम माधवो नाम तृतीया चाक्षया होया। यति कुरा बुझ। यसमा बाछा या बाछीले सहित गाईको पूजा गरेर गरिब ब्राह्मणलाई देऊ, त्यसले तिम्रो कोष भरिनेछ। उपाय पनि यहाँ बताइदिए, ठ्याक्क ठ्याक्क उपाय बताइदिए। के के बताइदिए त? बाछा बाछीले सहित भएको गाई दान गर, ब्राह्मणलाई, सत ब्राह्मणलाई दिनु, तिम्रो कोष भरिनेछ, धन खजनाहरू बिस्तारै भरिनेछ। शय्या दान गर, त्यसले तिमीलाई सुख मिल्नेछ। वैशाख मासमा छाता दान गर, तिमीलाई साम्राज्यको प्राप्ति हुन्छ। यति गर्यौ भने यथाविधि स्नान गर र माधव भगवानको पूजा गर, अरू भगवानको दिव्य प्रतिमा बनाएर दान गर। तिमीले यति गर्यौ भने सर्वत्र विजय प्राप्त गर्नेछौ। हे नृप, यदि आफ्ना समान गुण भएका पुत्रहरू चाहन्छौ भने समस्त प्राणीहरूको हित कल्याणका लागि तिमीले प्याउ पौशाला बनाइदेऊ, चौताराहरू बनाइदेऊ, पानी पिउनका लागि कुवाहरू बनाइदेऊ। हे भूपति, यी वैशाखमा गर्न भनिएका धर्महरूलाई राम्रोसँग आचरण गर त। त्यसो वैशाख मासको धर्माचरणको प्रभावले सम्पूर्ण लोकहरू तिम्रा वशमा हुनेछन्, चिन्ता नगर, यसमा संशय छैन। यदि निष्काम चित्तले यी वैशाख मासका धर्महरू गर्यौ भने यो अत्यन्त कल्याणकारी वैशाख मासमा मधुसूदन भगवान प्रसन्न बन्नुहुनेछ र मधुसूदन भगवानमा तिम्रो मन पनि लाग्नेछ, चित्त पनि लाग्नेछ। पुण्यकारी धर्महरू जुन व्यक्तिहरूले गर्दछ ती व्यक्तिहरूले अक्षय पुण्य प्राप्त गर्दछन्। पुराणमा विद्वानहरूले यसरी भनेका छन् भनेर यसरी यहाँनिर ती जो राजा थिए राजाका पुरोहितहरूले भनिदिए। ल हेर्नुहोस्, राजालाई सल्लाह दिएर कुशल क्षम गरेर ती पुरोहित ब्राह्मणहरू याजक र उपयाजक नाम भएका दुवैजना जसरी आएका थिए त्यसरी नै गए। पुरोहितहरूको ज्ञान प्राप्त गरिसकेपछि, अब गुरुहरूको ज्ञान प्राप्त गरिसकेपछि यी राजाले वैशाख मासका धर्महरूलाई श्रद्धाले युक्त भएर गरे, मधुसूदनको पूजा पनि गरे। त्यसले गर्दा आफ्नो प्रभावलाई प्राप्त गरेर समस्त बन्धुबान्धवहरूले सहित भएर घेरिएर शत्रुहरूको आक्रमणमा मर्नबाट बचेका सेनाले युक्त भएर त्यस पछाडि पाञ्चल नगरीमा ती अब राजा पुग्दा भए, अब गए। तब यी पुराना राजाले नगरमा प्रवेश गरेको सुनेर शत्रु राजाहरू फेरि युद्ध गर्नका लागि भनेर आए। तब पाञ्चाल नरेश ती राजा र शत्रु राजाहरूको बीचमा घमासान युद्ध भयो। ती ठुला ठुला हात भएका महारथी राजाले एक्लै नै सबै शत्रुहरूलाई अब यो वैशाख मासमा गरेको धर्मका प्रभावले सबैलाई जिते। भक्तवत्सल भगवानको जय।
अनेक देशका स्वामी ती शत्रु राजाहरू भागेपछि राज्य कोष हात्ती घोडाहरू ती बलशाली राजाले आफैले फेरि ग्रहण गरे, प्राप्त गरे। 1 अरब घोडाहरू, 3 करोड हात्तीहरू, 1 अरब रथ, 10,000 ऊँटहरू, अरू 3 लाख गधाहरू त्यो नगरमा ल्याए अरे, यसरी बताइएको छ। ल हेर्नुहोस्, वैशाख धर्मको महात्म्यले गर्दा केही क्षणमा नै सबै राजाहरू पराजित गरिदिए यी राजाले, यसरी बताइएको छ। कर तिर्ने दिनेवाला पाञ्चाल देशलाई आफ्नो अधीनस्थ गर्ने सङ्कल्प भग्न भइसकेका ती राजाले पाञ्चाल नरेशका पाउ मुनि अब सबै पर्न लागे। त्यो समयमा अब कसैले म कर तिर्दिन भनेका थिए भने पनि अब पाञ्चाल नरेशले सबैलाई वशमा बनाए वैशाख मासको धर्म गरेर र सबैले कर दिन लागे। मधुसूदन भगवानको कृपाले सारा साम्राज्य एकछत्र उनले प्राप्त गरे, यसरी बताइएको छ। धर्मपूर्वक पालन गरिएका सम्पूर्ण प्रजाहरूलाई राजालाई अतिशय प्रेम गर्नेवाला राजा अब हुँदा भयो। हो, वैशाख मास भनेको त यस्तो पो रहेछ त, गुरुजीहरूले आँखा खोलिदिनु भयो, सबै सकिएको थियो नि मेरो पूर्वजन्ममा, म त व्याधा रहेछु, आज गुरुहरूले मलाई बाटो देखाइदिनु भयो, प्रत्यक्ष मलाई फल प्राप्ति भयो भनिसकेपछि अब यी राजाले वैशाख मासमा गर्नुपर्ने धर्माचरणहरूलाई जहिल्यै पनि गर्न लागे। मधुसूदन भगवानलाई प्रसन्न गराउनका लागि सम्पूर्ण कर्महरू यी राजाले गर्न थाले भनेर यसरी यहाँ बताइएको छ। अब जब जब यिनले यी कर्महरू गर्थे भगवान प्रसन्न हुँदै जानुभयो। वैशाख मासमा गरिएको धर्मले सन्तुष्ट हुनुभएका भगवान मधुसूदनले एक दिन वैशाख मासको अक्षय तृतीयाका दिन उनको सामु प्रत्यक्ष भएर दर्शन दिनुभयो। भक्तवत्सल भगवानको जय। धर्मेणानेन सन्तुष्टो भगवान मधुसूदन अक्षयायाम तृतीयायाम प्रत्यक्ष समजायत। अक्षय तृतीयाका दिनमा नै यी पाञ्चाल नरेशलाई ल हेर्नुहोस् त दर्शन दिनुभयो भगवानले। ल हेर्नुहोस् त, पुरुयस यिनै राजा पाञ्चाल नरेश हुन् नि त, हैन त? यिनलाई वैशाख मासमा गरेको धर्मका प्रभावले नै भगवानले दर्शन दिनुभयो। ल हेर्नुहोस् है, कति ठुलो पुण्य यिनले प्राप्त गरेछन्। अघिल्लो जन्ममा ब्याधा भए तापनि, सम्पूर्ण धनहरू नासिए तापनि गुरुको शरणमा पर्यौँ हामीले भने गुरुले कुनै न कुनै उपाय बताउनु हुने रहेछ, जसबाट हाम्रो पनि उद्धार हुने रहेछ भन्ने कुरा, यो ठुलो ज्ञान पनि यो कथाबाट तपाईँ हामीले पाएका छौँ। भगवानले दर्शन दिनुभयो। अब यिनलाई चार हात भएका, चारै हातमा शङ्ख चक्र गदा पद्म धारण गरेका, आफ्नो भक्त रक्षण रूपी व्रतबाट कहिल्यै नखस्ने पीताम्बर वस्त्र धारण गर्नुभएका श्रीहरि नारायणलाई ती राजाले देखेर त विस्मित पो भएछन्। अब हो भगवान अरू कस्ता हुनुहुन्थ्यो भने त्यो समयमा पीताम्बर धारण गरेका नि देवताहरूले पनि पुष्पवृष्टि गर्दै गरेका भगवान त्यो समयमा प्रकट हुनुभएको थियो। सबै आश्चर्यचकित भए। देवताहरूले पनि त्यो समयमा के गरे? पुष्पवृष्टि गरे। अब त्यो समयमा सही नसक्नुको तेजलाई हेरेर सहन नसकी तत्काल आँखा बन्द गरे राजाले। भगवानको तेजलाई हेर्न सकेनन्। त्यो समयमा भगवानले अलिकति आफ्नो तेजलाई खिचिदिनु भएछ। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस्, भगवानले तेज खिचिदिइसकिसकेपछि अब यी राजाले भगवानलाई प्रसन्न बनाउनका लागि आँखाबाट आँसु झार्दै, लौ न मेरो भगवान, हजुरले त मलाई प्रत्यक्ष दर्शन दिनुभयो नि, मेरा गुरुहरूले त मलाई सही कुरा सिकाउनु भएको रहेछ भनेर अब हात जोडेर पृथ्वीमा लडेर प्रणाम गर्दै स्तुति गर्न लागे। श्रुतदेवजीले अगाडि गएर भन्नुहुन्छ, तद्दर्शनाह्लाद परिप्लुताशयः सद्यः समुत्थाय ननाम मूर्ध्ना। तै राजाले यस्ता प्रकारले स्तुति गरे। भगवानको दर्शनले उनलाई अत्यन्त आनन्द प्राप्ति भयो। हृदय जसको अत्यन्त पवित्र भयो। राजाले तुरन्त उठेर विश्वात्मा भगवान श्री हरि नारायणलाई शिरले प्रणाम गरे। फेरि त्यस पछाडि भगवानको चरण प्रक्षालन गरेछन्। जुन जलले ब्रह्मादेखि लिएर कीट पर्यन्त सारा जगतलाई पवित्र गर्न सक्छ, त्यस्तो त्यो जललाई आफ्नो शिरमा धारण गरे। कसले? यी राजाले। अनि महान ऐश्वर्यले युक्त समर्पण गर्न योग्य वस्त्र आभूषण चन्दनहरूले राम्ररी पूजा गरे। धूप दीप नैवेद्य आदिले भगवानको सेवा आराधना गरे, यसरी बताइएको छ। अनि फेरि त्यस पछाडि जगतलाई व्याप्त गर्ने सबैभन्दा पुराना पुरुष नारायणको फेरि स्तुति गर्न लागे। त्यो समयमा हे निरञ्जन जगतका कर्ता, हे ईश्वर परात्पर कमलबाट उत्पन्न हुने ब्रह्मा आदिद्वारा पनि स्तुति गरिने आज हजुरले मलाई दर्शन दिनुभयो भनेर यस्ता प्रकारले यी राजाले स्तुति गरे। मेरा त सम्पूर्ण राज्य कोषहरू खोसिएको थियो प्रभो, आज हजुरले मलाई त्यो सम्पूर्ण कुरा प्रदान गरिदिनु भएको छ। न मैले कहिले पूर्वजन्ममा राम्रा राम्रा कर्म गरेको थिएँ, मैले गरेको थिइनँ, तर मेरा गुरुहरूले मलाई त्यो ज्ञान दिनुभयो। आज हजुरको प्रत्यक्ष मैले दर्शन गर्न पाएँ। हे प्रभु, आज मैले हजुरको दर्शन पाएर सम्पूर्ण कुलहरू पनि मेरा पवित्र भएका छन् भनेर यस्ता प्रकारले यी राजाले के गरे त भन्दा स्तुति गरे। यसरी यहाँनिर बताइएको छ। ल हेर्नुहोस् है, आज म धन्य भएको छु, आज मलाई धेरै ठुलो कृपा प्राप्ति भएको छ हे मेरो भगवान। यी राजाले यसरी स्तुति गरे। कति लामो यहाँनिर स्तुति छ, हजुरहरूले वैशाख महात्म्यमा पनि सुन्नुभएको छ। आज हजुरका चरणहरूको वन्दना गर्न पाउँदा मेरा सम्पूर्ण अमङ्गलहरू नाश भएको छ, यसरी राजाले भन्नुभयो। अनि भगवानले अगाडि गएर अब भन्नुहुन्छ, जाने त्वाम दासवर्यम मे निष्कामोकमकल्मसम। हे बाबु, हे राजन, म तिमीलाई जान्दछु, तिमी मेरा दास भक्तहरूमा श्रेष्ठ, कुनै प्रकारका पनि कामनाहरूले रहित, पापले पनि रहित छौ, तैपनि म तिमीलाई देवताहरूले पनि प्राप्त गर्न नसक्ने वरदान दिँदैछु। तिम्रो दिव्य 10,000 वर्षको आयु होस्। ल, वैशाख महिनामा गर्नुपर्ने धर्म गरियो भने हामीलाई आयु पनि बढ्ने रहेछ, कहिल्यै नष्ट नहुने धन सम्पत्ति प्राप्ति होस् बाबु, यसरी आशीर्वाद दिनुभयो। तिम्रो ममा दृढ भक्ति होस्, भगवानले यसरी आशीर्वाद दिनुभयो। के भन्नुभयो? आयुष्यम चायुतम दिव्यम सम्पदस्स न नस्वराहा, सम्पदस्स सम्पदा दिनुभयो, सायुज्य मुक्ति तिमीलाई प्राप्ति हुनेछ, चिन्ता नगर। अन्तिममा भगवानले यसरी आशीर्वाद दिनुभयो। जो मनुष्यहरू यस संसारमा तिमीले बनाएको स्तोत्रद्वारा मेरो स्तुति गर्दछन्, तिनीहरूको स्तुतिले प्रसन्न भएर म तिनीहरूलाई भुक्ति र मुक्ति दुवै प्रदान गर्नेछु। वैशाख मासको शुक्ल तृतीया तिथि पनि लोकमा अक्षय तृतीया नामले प्रसिद्ध हुनेछ। जुन दिन मैले तिमीलाई दर्शन दिएँ बाबु, त्यो दिन अब लोकमा प्रसिद्ध हुनेछ यो तिथि, जसमा भुक्ति र मुक्ति व्यक्तिहरूले प्राप्त गर्नेछन्। अरू केही भएन भने पनि तिम्रो महिमा, तिम्रो कथा, तिमी र मेरो कसैले महिमा गाउँदछन् भने पनि ती व्यक्तिहरूको उद्धार हुन्छ र महिमा गाएको सुन्दछन् भने पनि उनीहरूको उद्धार हुन्छ, परम पदलाई उनीहरूले प्राप्त गर्दछन्। र जसले अक्षय तृतीयाका दिनमा स्वाभाविक नै स्नान मात्र गर्दछन् भने पनि उनीहरूलाई परम पद प्राप्ति हुनेछ बाबु। जो मनुष्यहरू यस अक्षय तृतीयाका दिन पितृहरूलाई उद्देश्य गरेर श्राद्ध गर्दछन्, उनीहरूको त्यो कर्म अनन्त अनन्त फल दिनेवाला हुन्छ। यो अक्षय तृतीया तिथिको समान ज्यादा यस भुवनमा तिनै लोकमा कुनै पनि तिथि छैन, किनकि यस तिथिमा गरेको थोरै पनि पुण्यकर्म अक्षयलाई दिनेवाला हुन्छ, अक्षय फल दिनेवाला हुन्छ। हे श्रेष्ठ राजा, जो व्यक्ति अक्षय तृतीयाका दिन परिवार बन्धुबान्धवले युक्त ब्राह्मणलाई गाई दान गर्दछ, उसलाई सम्पूर्ण सम्पत्तिहरू बिस्तारै प्राप्ति हुँदै जान्छ, भुक्ति मुक्ति प्राप्ति हुन्छ। अलिकति मात्रै पनि थोरै धन रुपैयाँ पैसा केही कोही ब्राह्मण साधु सन्त आदिलाई यस दिनमा कसैले दान मात्र गर्दछ भने पनि उनीहरूलाई अक्षय पुण्य प्राप्ति हुन्छ, धन सम्पदा उनीहरूको बढ्दै जान्छ, उनीहरूलाई आयुमा पनि वृद्धि हुन्छ। जो मनुष्यहरू वैशाख मासमा मलाई प्रिय लाग्ने धर्महरू गर्दछन्, तिनीहरूको मृत्यु बुढाई जो जन्म डर पाप आदिको हरण पनि म गरिदिन्छु भनेर भगवानले यसरी भन्नुभएको छ। यहाँ भगवानले यसरी भन्नुभयो। त यस दिनमा तप जप कसैले गर्दछ भने पनि त्यो पुण्य व्यक्तिलाई प्राप्ति हुन्छ, अक्षय पुण्य प्राप्ति हुन्छ, थोरै मात्रै होइन, त्यो कहिले पनि नाश हुँदैन, यसरी बताइएको छ। वैशाख मास, यो वैशाख मास हजारौं पापहरूलाई नष्ट गर्ने रहेको छ। जसरी पापी आफ्नो पापको प्रायश्चित नगरी पनि मेरो स्मरण मात्रले शुद्ध निष्पाप हुने गर्दछ, त्यसरी नै वैशाख मासको सेवन गर्नाले मनुष्यहरू निष्पाप हुन्छन्। हे राजन, वनमा गुरुले दिएको उपदेश अनुसार वैशाख धर्मको आचरणद्वारा जगन्नाथ भगवानको आराधना गरेको हुनाले नै तिमीले यो सम्पूर्ण ऐश्वर्य वैभवलाई आज प्राप्त गरेका छौ। बाबु, यही तिमीले आचरण गरेको धर्मले पूर्णतः प्रसन्न भएर आज म तिमीलाई प्रत्यक्ष भएको छु। अब तिमी देवताहरूलाई पनि अत्यन्त दुर्लभ भोगहरूलाई आफ्नो इच्छानुसार भोग। देवताहरूका पनि देवता भगवान जनार्दनले ती राजालाई यस्तो वरदान दिएर सबैजनाले देख्दा देख्दै त्यहीँनिर अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवानको जय। यहाँ श्रुतदेव नाम गरेका ब्राह्मण भन्नुहुन्छ, हे मैथिल राजा, त्यसपछि हृष्ट पुष्ट शरीर भएका यी श्रेष्ठ राजा जसरी नष्ट भएको धन प्राप्त गर्दा व्यक्ति विस्मित हुन्छ, त्यसरी नै अत्यन्त विस्मित भए। ओहो, आज मेरा गुरुहरूले मलाई उपदेश दिनुभयो, मैले यत्रो वैभव प्राप्त गरेँ। त्यति मात्रै होइन, भगवान स्वयं प्रकट भएर आशीर्वाद दिनुभयो, प्रत्यक्ष फल मैले पाएँ। गुरुजनहरूद्वारा निरन्तर सम्झाइएका भगवानमै चित्त लाउनु पर्ने रहेछ। अब यी राजाले यो विचार गरे र भगवान श्रीहरि नारायणमा उनले यस दिनबाट चित्त लगाए र वैशाख मासमा गर्नुपर्ने कर्म धर्महरू गर्दै गए र उनले सबै प्रजाहरूलाई सुखी बनाउने खालको शासन गर्न लागे। जोसँग सम्बन्ध हुनाले गर्दा पत्नी, मन्त्री, सन्तानहरू सबैजना के थिए? प्रिय थिए, किनभने राजा पनि एक सम्बन्धी हो नि। यी राजा त्यस्ता धर्मात्मा भए। तिनै वासुदेव भगवानलाई छाडेर अरू कुनै पनि विषयलाई ती राजाले अति प्रियतम मानेनन्। यी राजाले वैशाख मासमा गर्न भनिएका सबै धर्महरूलाई बारम्बार गर्दा भए पुण्यका प्रभावले गर्दा, यही वैशाख धर्मको पुण्यका प्रभावले गर्दा पछि गएर उनका छोराहरू पनि भए, नातिहरूले पनि यी राजायुक्त भए। देवताहरूका लागि पनि अत्यन्त दुर्लभ मनोवाञ्छित भोगहरूलाई भोगेर अन्तिममा चक्रधारी भगवान श्री हरि विष्णुको सायुज्य गतिलाई प्राप्त गरे। अन्ते जगाम सायुज्यम विष्णुर्देवस्य चक्रिण। भक्तवत्सल भगवानको जय। यहाँ भन्नुहुन्छ अगाडि गएर श्रुतदेव नाम गरेका ब्राह्मणले, यैदं परमाख्यानं शृण्वन्ति श्रावयन्ति च ते सर्व पाप निर्मुक्ता यान्ति विष्णोः परम पदम। जो जनहरूले यो श्रेष्ठ आख्यान कथालाई सुन्दछ, एकचोटि मात्रै होइन, दोहोऱ्याई तेह्र्याई उसले सुनिरहन्छ अक्षय तृतीयाका दिनमा अथवा जहिले पनि यो वैशाख मासभरि अथवा अरूलाई सुनाउँदछ भने तिनीहरू सबै प्रकारका पापहरूबाट मुक्त भएर भगवान विष्णुको परम पदमा जान पाउँदछन् भनेर यहाँनिर भनिएको छ। जस्तो यहाँ भनिएको छ जस्ताको तस्तै मैले हजुरहरूलाई सुनाएको छु। विष्णु हो परम पदम, ल हेर्नुहोस्, त्यो परम पदलाई तपाईँ हामीले पनि प्राप्त गर्न सक्ने रहेछौँ। यस्तो महत्त्वपूर्ण आख्यान जो अक्षय तृतीयाको महात्म्य कथा हजुरहरू समक्षमा यथामति यथाभक्ति मैले पनि हजुरहरूलाई श्रवण गराएँ। सबैलाई अक्षय पुण्य प्राप्ति होस्, कथा श्रवणको पुण्यले गर्दा सबैलाई राम्रो होस्, अरूलाई पनि सुन्ने मौका दिनुहोला। त्यसैले भिडियोलाई सेयर गरेर सबै सामुन्नेमा पुर्याइदिन सक्नुहुनेछ भन्दै म टिका पौडेल आज्ञा चाहन्छु। जय श्री।